यहाँ चाहिँ अहिले यति बेला चाहिँ सशस्त्र प्रहरी बल नेपालको चाहिँ दमकल आएर र यसै गरी सशस्त्र प्रहरी बल नेपाल बर्दिवासको बनौटाको बर्दिवासको चेक पोइन्टको गाडी आएर चाहिँ यहाँ आएको टोलीले चाहिँ यहाँनिर अहिले यो जङ्गलमा लागेको आगोलाई चाहिँ निभाइरहनु भएको छ। यहाँ उहाँहरूलाई धेरै धेरै सशस्त्र प्रहरी बल नेपाललाई चाहिँ यति बेला धेरै धेरै धन्यवाद। र यहाँनिर जो पनि तपाईँहरू यो बाटोमा यात्रा गर्नुहुन्छ या बाख्रा बस्तु चौपायाहरू चराउन ल्याउनुहुन्छ, यसरी चाहिँ घाँसपातहरू काट्न लिएर आउनुहुन्छ, उहाँहरूलाई विशेष अनुरोध के छ भने तपाईँहरूले खानुभएको चुरोटको ठुटाहरू या कोही गलत मनसाय बोकेर हिँडेका मान्छेहरू कसैले त्यस्तो देख्नुभयो भने उहाँहरूलाई चाहिँ सजग गराइदिनु होला। यो हाम्रै सम्पदाहरू हो, यो हाम्रै बोट बिरुवा हाम्रै ऊ हो। त्यस्तो चुरोटहरू खाएर जताततै वन जङ्गलको ठुटाहरू जहाँ पाए त्यहीँ नफ्यालिदिनु होला भनेर सम्झाइदिनु होला स्थानीयवासीहरूले देख्नुभयो भने पनि। र अब हामीहरूले देख्यौँ भने पनि यसलाई नियन्त्रण गर्नलाई हामीले कोसिस गरिरहेछौँ। यहाँ अहिले यति बेलाको हिसाबमा, यति बेलाको अवस्थामा हेर्दाखेरि त जङ्गलमा आगो लाग्यो, यहाँ मानवीय क्षति र बस्तीमा पसेर कसैको धनजनको क्षति भएन, तर हाम्रो सरकारी सम्पदाहरूको क्षति भएको अवस्था छ। यहाँ वन्यजन्तुहरू भयो, किरा फट्याङ्ग्राहरू भयो, उनीहरूको अलिकति क्षति भएको छ, तर अरू बोट बिरुवा र त्यस्तो उसमा त्यस्तो क्षति भएको छैन। तल पत्करमा मात्रै आगो लागेको छ यहाँनिर। र स्थानीयहरूले पनि एकदम सजग रहनुहोला। कसैले यो बाटो हिँडिरहनुहुन्छ, यो बाटोहरू प्रयोग गर्नुहुन्छ, काठमाडौँ बर्दिवासको बाटोहरूलाई प्रयोग गरिरहनु भएको छ भने तपाईँहरूले पनि के सोच्नु पर्यो, कसैलाई काहीँ त्यहाँ देख्नुभयो, चुरोट खाइरहेको देख्नुभयो, उहाँहरूलाई सजग गराउनलाई यसरी चुरोट खाएपछि चुरोटका ठुटाहरू जहाँ पाए त्यहीँ नफ्यालिदिनु होला भनेर तपाईँहरूले पनि भनिदिनु होला। जसले देख्नुहुन्छ उहाँहरूलाई चाहिँ सजग गराइदिनु होला। यस्तो गलत काम अब यो कोही कुनै सबैजना त्यस्तो नहुनु होला, तर कुनै पनि मान्छेहरू चाहिँ यहाँ गलत नियत गलत सोच भएका मान्छेहरू पनि आउनुहुन्छ, हिँड्नुहुन्छ होइन, के हुन्छ र आगो लाग्दैन, के हो फरक परेर मैले खाएको चुरोटले चाहिँ सल्किँदैन भन्नु होला। तर यति बेला एकदम गर्मी मौसम छ, पात पतिङ्गरहरू सानो आगोको फिलुङ्गाबाट पनि भोलि चाहिँ सानो आफूले गरेको सानो कामबाट पनि भोलि ठुलो क्षति हुन पुग्छ। त्यो भएर तपाईँहरूले सबैजना मान्छेहरू स्थानीयहरूलेदेखि लिएर बाहिर यात्रा गरिरहनु भएको मान्छेहरू पनि सजग रहनुहोला। हेर्नु। र यहाँनिर अहिले यति बेला चाहिँ हामीले आगो निभाइसकेका छौँ। अब त्यस्तो क्षति त केही पनि छैन, निभाइसकेका छौँ। र अलिअलि अब मात्रै बाँकी छ। यति यसरी सुकेको पातहरू छ। अब यो अग्राको पातहरू यति बेला यसरी सुक्दाखेरि यो चाहिँ सानो उसमा पनि ल हेर्नलाई आगो लाग्ने सम्भावना धेरै हुन्छ। र अब यतातिर हेरौँ, यतातिर पनि अब निभिसकेको अवस्था छ। निम्लान चाहिँ
उनीहरू
ल
गाडी भर्खर पुगेर जस्तो लाग्ने डरले हामी त त्यो
त्यो हाम्रो दा उसको त कहाँ गयो त्यहाँनिर? ल यतातिर चाहिँ खोला रहेनछ, यो जुन जङ्गलको बाटोमा चाहिँ जङ्गल पर्ने बस्ती पर्ने केही पनि रहेनछ। तलतिर चाहिँ यहाँ खोलो रहेछ। यहाँनिर अलिकति अप्ठ्यारो भयो, अब त्यसलाई पनि सकेसम्म हामीले निभाउने कोसिस गर्छौँ। जो गाईबस्तु बाख्रा हेर्न आउने मान्छेहरूले चाहिँ उ गरिदिएको हो कि भन्ने पनि शङ्का लागिरहेछ लाग्नलाई चाहिँ, तर त्यस्तो क्षति चाहिँ केही पनि नभएको कारणले गर्दाखेरि यतातिर खोलो छ पारिपट्टि, त्यति डराउनु पर्ने स्थिति छैन भनेपछि जुन यता जङ्गलमा जाने बाटो छ यसलाई चाहिँ हामीले पूर्ण रूपमा निभाइसकेका छौँ। यहाँ चाहिँ त्यस्तो क्षति केही पनि भएको छैन। त्यहाँनिर अलिकति त्यो त्यहाँनिर आगो लागिरहेछ। अब त्यो चाहिँ जङ्गल हो, त्यहाँ जानलाई पनि अलिकति भिड छ, भिड बाटो छ, तैपनि हाम्रो साथीहरूले गइरहनु भएको छ। अब त्यो निभाउन सम्भव होला नहोला, यति अलिकति बाँकी छ यहाँनिर आगो निभ्नलाई।
आफै निम्रिरहेछ उता जाँदैन त्यता उता झरेको तलै
तैपनि साथीहरू जानुभएको छ जान चाहिँ निभाउनको लागि, उहाँले पनि निभाउने प्रयास गर्नुहुन्छ। अलिकति भिड छ त्यहाँ बस्न चढ्नको लागि अलिकति अप्ठ्यारो ठाउँ छ। यता खोला छ, त्यही पनि आत्तिनु पर्दैन, यसले छैन अन्त कहीँ पनि छैन।
अन्त छैन नि काहीँ।
त्यति चाहिँ यति त्यसलाई निभाएरै जाने निर्णय भयो हामी। ल हेर्नु होला गाइस, अहिले चाहिँ यहाँनिर पूर्ण रूपमा हामीले आगो निभाएर शान्त बनाएका छौँ। हजुरहरूलाई जो जहाँ जहाँबाट हेर्नुहुन्छ, जताबाट हेरिरहनु भएको छ, अहिले विभिन्न ठाउँमा आगो लागेको समस्याहरू हावाहुरी चलिरहेको अवस्थाहरू छ। त्यो बेलामा कर्मचारी सँगसँगै तपाईँहरूले पनि साथ दिनुहोला, स्थानीयहरूले पनि साथ दिनुहोला। यो बेलामा होइन, काहीँ आगोको देखिहाल्नुभयो, काहीँ आगोको फिलुङ्गाहरू झिल्काहरू देखिहाल्नु भयो भनेदेखि त्यसलाई निभाउने प्रयास तपाईँहरूले पनि गर्नुहोला। तपाईँ त्यसलाई आफूले आफ्नै मेरो यो आफ्नो दायित्व हो भन्ने कुराहरू सम्झिनु होला। सानो आगोको झिल्कोले गर्दा भोलि ठुलो क्षति पुग्न सक्छ। यो कुराहरूमा चाहिँ सबैजना सजग रहिदिनु होला। हामीले जङ्गल पूर्ण रूपमा चाहिँ निभाइसकेका छौँ। अब यो पारी त्यो छ। ल, thank you. आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरिउन्। धन्यवाद। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला र सल्लाह सुझावहरू दिनुहोला। धन्यवाद।